तपाईँको पार्लियामेन्टमा गराइसकेका थियो त, सबै यङ लिडरहरू आएका थिए, तर उनीहरूले के गरिरहेका थिए भने उनीहरूलाई मान्छे गरिराखेका थिएनन् नि। यसको यो अवस्था कारणले गर्दा आज देश यो अवस्थामा पुगेको हो। अब केही रूपमा विदेशी चलखेलहरू हुन सक्छन्, हाम्रो आन्तरिक कुराहरू मजबुत नभएको अवस्थामा यो कुरालाई चनाखो साथ लिएर कुलमानजी नगइदिएको भए हामी अति उत्तम हुन्थ्यौँ, हामी त खुसी थियौँ। तर खैर उहाँ अलि बढी वामपन्थी विचारधारा भएको कारणले गर्दा लोकतन्त्रलाई
त्यसले केही फरक पर्दैन अभिजी।
वीरेश भाइ,
त्यसले केही फरक पर्दैन।
अब यस्तो हो, एक किसिमले अब भर्खर चाहिँ
वीरेश भाइ,
हजुर हजुर।
थोरै है।
अब यसो गरौँ कि पालो गरी गरी बोलौँ।
यस्तो हो, अब अहिले चाहिँ ठ्याक्कै तपाईँको
आजको को होस्ट चाहिँ हाम्रो लक्ष्मी बहिनी हो है। मेरो यो दोस्रो दिन।
हाम्रो
ठिकै हो अहिले।
लक्ष्मी बहिनीले थोरै कन्ट्रोल गरेर पालो पालो बोल्न मिलाइदिनुहोस् र आउँदै गरेको साथीहरू चाहिँ यदि फलो गर्नु भएको छ र तपाईँहरूले चिन्नुहुन्छ भने उनलाई चाहिँ पिकअप गरिदिनुहोस् प्लिज।
ए उज्जवल दाई नमस्ते है, मैले बिचमा कुरा काटेँ।
आजको
लक्ष्मीजी, अभिजी, वीरेश दाई, केबीजी सबैलाई जयजी नमस्ते। मैले हजुरलाई कमेन्टै गर्न मिलेन यहाँ तल, मेरो कमेन्ट ब्लक रहेछ, खोलिदिनुहोस् त, खै के भएर रहेछ है।
त्यस्तो त नहुनु पर्ने त यार, तपाईँलाई कमेन्ट ब्लक गराउने।
अनि दादा यो भन्दै गर्दा मोडरेटर पनि आइपुगेको छैन, मलाई चाहिने त होइन हाम्रो अर्कोजी हाम्रो, तर आएको छैन, अहिलेसम्म आएको छैन दादा, अहिलेसम्म आएको छैन के म यो थाहा छ मलाई मोडरेटर भन्ने कुरा,
होइन होइन, you already मोडरेटर, मेरोमा देखिन्छ।
एकचोटि त्यो खुल्ला मैले यहाँ ट्याप ट्याप र सेयर गरौँ भनेर लेखेँ, कमेन्टै जाँदैन, कमेन्टै
किनभने
ल
जाँदैन।
मेरो नि पहिलोचोटि भएको थियो,
ल, एक मिनट
तपाईँले नमस्ते
भयो कमेन्ट।
एक मिनट,
अहिले एकदमै
लक्ष्मी एकछिन तल झरेर आउनु त बल्ल हुन्छ, एकछिन तल झरेर आउनु।
एकचोटि म के गर्नु
अहिले
ल म झरेर
म एकचोटि तल झर्छु अनि आउँछु है।
अरे गणेशजी?
एकछिन तल झरेर आउनु नि।
अहिलेको अवस्थामा चाहिँ मैले देखेको के हो भन्दाखेरि हजुर
वीरेश भाइ, पालो गरी गरी त्यहाँ अरू साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि पालो गरेर अभिजीसँग त हामी लास्टसम्म रहने हो।
मैले अब नर्मल्ली मैले देखेको चाहिँ जस्तै एउटा राजावादी साथीहरू राज संस्था चाहनुपर्छ भन्ने साथीहरूलाई राजसभाले मुद्दा बोक्छ बोक्दैन भन्नेमा उहाँहरू कन्फ्युजन हुनुहुन्छ। मलाई जहाँसम्म उहाँहरूको साइकोलोजी बुझ्दा है।
ल आज नौलो कुरा चाहिँ अजयजी पनि लाइभमा जोडिँदै हुनुहुन्छ,
अर्को हजुर सर, ल स्वागत छ है, नमस्कार।
उहाँलाई सबैजनाले welcome गर्नुहोस् त। मोडरेटर साथी उहाँलाई लिनुहोस् त।
बजाउने हो ताली तपाईँले बजाउने हो, माथि आइसक्नु भयो।
ओके, आजको हाम्रो विशेष अतिथि मेरो अजयजीलाई welcome गर्न चाहन्छु यो हाम्रो सानो लाइभमा। तपाईँले आज चाहिँ 2 मिनट 4 मिनट समय दिएर हामीसँग जोडिएको साथीहरूलाई यो
Welcome सम्पूर्ण टिमलाई।
आजको लाइभलाई एकदमै सभ्य बनाउनुहोस् त। अजयजीलाई सबैजनाले welcome गर्नुहोस् त।
बजाउनु पर्छ, हामीले बजाउनु मिल्दैन, welcome त भन्ने हो नि हामीले।
ठिक छ, ताली बजाउँला, ताली बजाउँला भाइ।
अनि खोइ अनि आइसक्नु भएको थियो त माथि, नेटवर्कले होला सायद, बाहिर भएर हो कि।
खोइ अजयजी आउनै मिलेन त।
अनि मैले चाहिँ अनि मैले प्रसङ्ग कहाँ गएँ भन्दाखेरि नि, जस्तै अहिलेको अवस्थामा हामीले बुझेको साइकोलोजी के, हाम्रो राज संस्था चाहने साथीभाइहरूले पनि यो नयाँ पोलिटिकल पार्टीलाई चाहिँ उहाँहरूले कतै न कतै माया गर्नुहुन्छ।
मोडरेटर तान्नुहोस् त।
किन भन्दा नयाँ पोलिटिकल पार्टीले पनि राज संस्थालाई कतै न कतै सम्बोधन गरे हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। किन भन्दा अहिलेको अवस्थामा सबै मिलेर एकताका साथ यदि अगाडि बढ्ने भने नयाँ पोलिटिकल पार्टीलाई हामीहरू पनि साथ दिन तयार छौँ भन्नेमा उहाँहरूको राय हो कि भन्ने जस्तो मलाई लाग्छ, हेर्नुहोस् होइन। त्यो कारणले चाहिँ के हो भन्दा
जुन साथीले फलो नै गर्नु भएको छैन तिनलाई माथि नल्याउनुहोस् त। फलो नै नगरेको साथीलाई नल्याउने हो, फलो गर्ने साथीलाई ल्याउने जोसुकै होस्।
सबै ठिक छ, ठिक छ। अनि सबैजना परिवर्तितै हुनुहुन्छ, सबैजना परिवर्तन हुनुपर्छ, समाज रूपान्तरण हुनुपर्छ, सबै नागरिकहरूको मुहारमा हाँसो आउनुपर्छ भन्नेमै हुनुहुन्छ। तर उहाँहरूको मनमा कौतूहल खेलेको चाहिँ मैले देखेँ होइन, नत्र भने उहाँहरू खुलेर एकदम अलिकति सम्बोधन गर्दै राजसभाले चाहिँ हामी राज संस्था चाहने मान्छेहरूले बकाइदासँगले भोट हाल्छौँ भन्ने उहाँहरूको राय हो। तर भोलि भोटै हाल्नु भएन भने पनि त एउटा भोटको महत्त्व के हो भन्ने कुरा पनि रहन्छ त्यसको होइन। भोट नहाल्दाखेरि आफ्नो मत चाहिँ 5 वर्षसम्म मान्छे सिलेक्ट गर्न सकिँदैन। जुन व्यक्ति गएको हुन्छ ऊ व्यक्तिले संसदमा पुगेर संविधानका पानाहरूमा चाहिँ संशोधन गर्ने कुराहरूदेखि लिएर राज्यलाई एउटा निकास दिने कुराहरूमा हो। संविधान संशोधन बिना राज संस्था पनि आउनलाई गाह्रो छ होइन, ती साथीहरूले अब इलेक्सन प्रणाली भनेको त इलेक्सन त राजा आए पनि हुने हो, लोकतन्त्र सिस्टममा पनि नेताहरूबाटै पनि हुने नै हो। इलेक्सन प्रणालीलाई सबैले स्वीकार्नुपर्छ, सबै नागरिकले। त्यो स्वीकार्दै गर्दाखेरि सबैको मुद्दा चाहिँ साझा बनोस् भन्नेमा उहाँहरूले चाहनुहुन्छ। भन्दै गर्दा अब यहाँ चाहिँ समस्या कहाँ देखिरहेको छु भन्दा परिवर्तन हुन खोजेर पनि परिवर्तनको लागि हात अगाडि बढाउँ कि नबढाउँ भन्ने दोधारमा हुनुहुन्छ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ नयाँ युवा पुस्ताहरूको आवाजलाई, नयाँ युवा पुस्ताहरूको भावनालाई पक्कै पनि यो नयाँ पोलिटिकल पार्टीले सम्बोधन गर्छ जस्तो लाग्छ है मलाई। यदि बहुमत आयो भने मलाई चाहिँ त्यो आशा छ, त्यो विश्वास छ र जनताका भावना अनुसार काम गर्ला भन्नेमै छु म चाहिँ। र मैले पनि अब हिजो यिनै पोलिटिकल पार्टीहरूले दिपेन्द्रलाई मुकुटो लाएर राजा मार्यो भन्यो, तर आज के भन्छन् तिनै प्रचण्डहरू हत्यारा, दाईको हत्यारा ज्ञानेन्द्र भन्छन् कि। अब हेर्नुहोस् त कति झुट बोल्छन् क्या जनताकै अगाडि, जनताकै सामु उनीहरू प्रतिवेदन सार्वजनिक गर्छन्, अनि तारानाथ राणाबाट भुटुटुटुटुटु दिपेन्द्रले हान भन्छन्, अनि ज्ञानेन्द्रलाई हत्यारा भन्छन्। यो पनि त विडम्बना छ नि त, यो पनि दुःख छ नि त होइन। त्यो भएर हामी चाहिँ सत्यको कुरामा अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामीले जहिले पनि हाम्रो देशको अस्मिता भनेको हाम्रो धर्म संस्कृति, हाम्रो विभिन्न जात जातिको परम्परा रीतिरिवाज, यसैले हाम्रो नेपाललाई चिनाएको। हेर्नुहोस्, आज हामीले ती रीतिरिवाज परम्पराहरूको अस्तित्व चाहिँ मर्न दिनु हुँदैन। हेर्नुहोस् है, ल मैले यति राखेँ, अब तपाईँहरूको कुरा सुन्छु।
एक दुई शब्द मात्र राखेर जान्छु। सबैलाई नमस्कार छ। यहाँ 116 जना हुनुहुन्छ रहेछ, सबैलाई नमस्कार छ। र उज्जवल भाइले मलाई तान्नुभयो, धन्यवाद छ। म त एउटा दुईवटा मात्र शब्द बोल्छु क्या, धेरै केही पनि भन्नु। जुन व्यक्तिले म र मेरो भन्ने भावना बोकेको हुन्छ नि, त्यो व्यक्तिले कहिले पनि देश बनाउँदैन। आज भएको पनि यही भएको छ। कुलमानले हिजो पनि म मात्र हो, उहाँको गरेको क्षमतालाई हामीले कहिले पनि उहाँले जुन चाहिँ कर्मचारी भएर जुन काम गर्नुभयो एकदम राम्रो गर्नुभएको थियो। अहिलेसम्म सबभन्दा अव्वल एक नम्बरमा उहाँ नै हुनुहुन्छ। तर उहाँको चाहिँ जुन भावना थियो त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो। उहाँले चाहिँ जहिले पनि म र मेरो मात्र भन्ने भावना बोक्नुभयो, त्यस कारण चाहिँ यो भएको हो। र अहिलेसम्म यो देशको लागि म र मेरो होइन, हामी र हाम्रो भन्ने भावना चाहिँ मात्र हाम्रो रवि दाइले, रवि सरले भन्दा अरू कसैले बोकेको रहन्छ भन्ने कुरो मैले बुझेँ। किनकि पार्टीको सभापति भएको व्यक्ति चुनाव लडेर प्रधानमन्त्री हुने क्षमता उहाँसँग नभएको होइन नि, उहाँसँग अधिकार उहाँले पाउने हो नि। तर पनि उहाँले म बन्नुपर्ने छैन, मेरो देश बने हुन्छ, हाम्रो देश बने हुन्छ भन्ने भावना बोकेको कारणले गर्दा नै आज चाहिँ उहाँले पार्टीको त्यस्तो चाहिँ प्रधानमन्त्री हुने क्षमता भएको पदलाई पनि उहाँले चाहिँ छोड्नुभयो। उहाँले अब के गर्नुहुन्छ, उहाँ भोलि उहाँले गर्नुहुन्छ भन्ने उहाँमाथि नै विश्वास भएको सम्पूर्ण जनता छन् कि। आज किन चाहिँ राजाका समर्थकहरूले पनि हो रवि ठिक हो भन्न थालिसके सबैले भनिसके। त्यस कारण म भन्छु, जसले म र मेरो भन्ने भावना बोक्छ त्यसले कहिले पनि गर्दैनन्, कसैले राम्रो गर्दैनन्। जब जसले मेरो मेरो होइन हाम्रो देश हामी हौँ, हामीले गर्नुपर्छ भन्ने भावना बोक्छ नि बल्ल गर्छन्। यति नै भने हस्, धन्यवाद।
म पनि थोरै बोलौँ कि जस्तो लाग्यो, सुरुमा आएर कुरिरहेकै हो, म धेरै बोल्न चाहिँ जान्ने मान्छे होइन। फेरि पहिलो कुरा चाहिँ हाम्रो होस्ट आदरणीय दादा उज्जवल खड्कालाई धेरै धेरै धन्यवाद, वीरेश दादा लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि नमन। मलाई चाहिँ लाइभ जस्तै लागेन क्या, जहिले आफै होस्टिङ गरेर मुख देखाएर राम्रो होस् नहोस् यो मुख है थुतुनो हाँसेर बोल्ने बानी, आज म एउटा बोराभित्र बसे जस्तो भइरहेछ, सरी फर that है। अर्को कुरा भनेको उज्जवल दादा, मलाई मोटिभेटर त चाहिएन, तर मलाई मोटिभेटर आएको छैन है। म चाहिँ ब्याड कमेन्ट आयो भने मात्रै ब्लक सक हान्ने हो, फलो गरे मान्छेलाई तान्ने हो, त्यो नहुँदा नि हुन्छ किनभने वीरेश दादा भइसिन्छ। अब तेस्रो कुरा भनेको कुलमानजीलाई, म भिडियो खोलेर बोल्छु किनभने मलाई चाहिँ यो आफ्नो थुतुनो कहिले पनि लुकाउनु मन लाग्दैन, किनभने मैले अहिलेसम्म जानेर कसैको लागि अन्याय र गलत चाहिँ गरेको भए भनिदिनु होला, मैले गरेको छैन होला।
हो, अनुहार भन्नु न, अनुहार भन्नु न।
अनि मलाई लुकेर बस्नु चाहिँ अनि अर्को कुरा भनेको अब कुलमानजी जतिको मान्छे उहाँ कार्यकुशलता कार्यदक्षता देखि लिएर उहाँले जुन काम गर्नुभएको छ उहाँ त्यसमा एकदमै अब्बल हो।
यति राम्रो अनुहार।
तर उहाँलाई रासपामै लिएर आउनुपर्छ, रासपामै स्थान दिएर राख्नुपर्छ भनेर नभन्दा नै बेटर हुन्छ कि जस्तो लाग्छ है। मैले फेरि पनि भने म त्यस्तो बौद्धिक एकदम जान्ने बुझ्ने चाहिँ मान्छे होइन होइन। अनि कुरा के हो त भन्दा कुनै पनि मान्छे तपाईँको if he's a great pilot क्या, उहाँले तपाईँको कुनै सर्जन बनेर सर्जरी गर्न सक्नुहुन्छ भन्ने त हुँदैन नि। यदि भन्दै गर्दा गर्नै नसक्ने भने नि होइन। कुलमानजी अब्बल असल व्यक्तित्व लाग्छ मलाई चाहिँ पर्सनली, तर उहाँले पनि बोलेको अघि भर्खर मैले बिहान उठ्ने साथ अलिकति सुने, उहाँमा चाहिँ एकदम अलिकति दम्ब हो कि मैले केही पनि मागेको थिइनँ, मेरो साथीहरूलाई भएन भन्दै गर्दा र उहाँको साथीहरूले बोल्नुभएको कुराहरू सुन्दै गर्दा मलाई चाहिँ कुलमानजीमा पनि केही आशा रहेछ, लालच रहेछ। यदि हो भने पुराना र नयाँ बीच के फरक रह्यो त? यसमा मैले हाम्रो आदरणीय रवि लामिछानेजीलाई जोड्न चाहे। उहाँले किस्तीमा आएको प्रधानमन्त्री लगायत आफूलाई प्रधानमन्त्री बन्ने जुन एउटा आउँदै थियो समय, त्यो समेत बालेनजीलाई लिएर आएर ठिकै छ नि त, देश बनाउने हो, जो आए पनि पुरानाहरूलाई निमिट्यान्न पार्नुपर्छ, नयाँहरू एक हुनुपर्छ भनेर जुन सौहार्दपूर्ण, जुन राम्रोसँग उहाँले कार्यकुशलता जुन उहाँले गरिराख्नु भएको छ हर प्रहर, यति हुँदा पनि रविजीलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाउनुहुन्छ साथीहरूले, तल आएर नि भनिरहनु भएको छ स्वर्णिम वाग्ले किन इन्डिया जान लागेको, स्वर्णिम वाग्ले जानु परेन, स्वर्णिम वाग्ले जस्तो अर्थविद विभिन्न देशले मानेको, मेरो देशको अर्थतन्त्रको विषयमा चाहिँ हजुरले चाहिँ गाइडेन्स गरिदिनु पर्यो भनेको मान्छे निर्दोष कान्छा हजुरले हाहा गरेर केही नै हुँदैन मित्र। तपाईँहरूले स्वर्णिम वाग्लेलाई बुझ्न धेरै वर्ष लाग्छ क्या, अझै 20-50 वर्ष त लाग्छ। त्यही भएर उहाँहरू जो जो आउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। जो जो आउनुहुन्न उहाँहरूलाई लम्पसारै पनि नपर्नुहोस् भन्छु म त, किनभने हामी एउटा देशलाई सबैभन्दा माथि देश, अनि त्यसपछि तपाईँहरूको फेम होला, तपाईँहरूको लाइफ होला, तपाईँहरू एकदम दमकदार हुनुहोला क्या। तर प्रायः जसो मान्छेहरू हजुरहरू मसँग फेसबुकमा, प्रकाश सर म्युट गरिदिनुहोस् न आफूलाई, कि तपाईँ नै बोल्नुहोस्, म बोलिरहेको छु। हजुरहरूले देशलाई सबैभन्दा माथि यदि राख्नु भएको छ भने तपाईँहरूले कोहीसँग पनि ट्याकल गर्ने, अरूभन्दा म राम्रो, अरूभन्दा म दामी, अरूभन्दा म दमकदार भन्नै पर्दैन क्या। त्यो देखिरहेको हुन्छ है तपाईँको बोलीमा, तपाईँको कार्यमा। Thank you so much Prakash sir, त्यो सबै थोक देखिन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा कुलमानले जे गर्नु भएको छ उहाँले राम्रो गरेको हो, हामी सबैलाई बत्ती दिनुभयो। मेरो त घरै काठमाडौँ हो साथीहरू है, म त अब धेरै वर्ष भइसक्यो यहाँ बसेको पनि। कुलमानको कार्यलाई म नकार्न सक्दिनँ। यति भन्दै गर्दा उहाँ राजनीतिज्ञ अथवा राजनीतिमा आएर खत्रै गर्नुहुन्छ चाहिँ मैले अब भन्न सकिनँ। त्यसमा पनि उहाँलाई कोसँग चाहिँ गाइडेन्स भइरहेछ, कोसँग उहाँ हिँडिरहनु भएको छ, अघि पछि लाग्ने साथीहरू कस्ता छन् भन्ने पनि हुन्छ। हिजो एकजना चिमकै क्याप लगाएको एकजना लगभग अङ्कल जस्तो देखिनुहुने व्यक्तित्वले पनि भन्दै होसिन्थ्यो, यो रवि भनेको यताउता दलाल ठग यस्तोसँग लाग्नुहुन्न भनिदिँदा म त सिरिङ्ग भयो क्या, मलाई अहिलेसम्म पनि दुःख लागिरहेछ। त्यसमा त इमेज नराम्रो त कुलमानकै हुन्छ नि त, कुलमानकै अघि पछि लाएर हिँड्ने मान्छेले बोलिरहनु भएको थियो क्या, त्यसको नाम चाहिँ थाहा छैन मलाई। त्यही भएर कुलमानजी अझै माथि जाने हो भने हजुरले अलिकति विचार गरेर सोचेर मात्रै राजनीतिमा आउनु होला, नत्र भने तपाईँले हाम्रो विद्युतीय क्षेत्रमा धेरै नाफाहरू ल्याइदिनु भएको छ, नेपाल र नेपाली जनतालाई एक्सक्युज मी धेरै सहयोग गर्नु भएको छ। तपाईँ त्यहाँ नै अब्बल हो। म चाहिँ तपाईँलाई एकदम कुशल राजनीतिज्ञ ठान्न अहिले चाहिँ सकिनँ। पहिले घाँसमा ढुङ्गा लाग्यो भन्छ नि साथीहरू, first impression is last impression क्या। मैले वीरेश दादालाई जसरी पहिलो दिनमा देखाएको थिएँ, आजसम्म मेरो उहाँप्रति कुनै पनि 1% पनि घटेको छैन क्या। त्यस्तै उज्जवल दादालाई मेरो ठुलो आइडीमा साथी होइसिन्थ्यो के अरे, सानो आइडीमा त भर्खर हो। उहाँलाई देख्ने साथ मैले वीरेश दादालाई देख्दा पनि यो लाइभमा आएको हो। मैले उहाँलाई अघि नै भनिसकेँ, वीरेश दादालाई त देखेर त्यहाँ गएको, गणेश सर पनि होइसिन्थ्यो क्यारे है। कुरा के हो त भन्दा को मान्छे कतिको हुनुहुन्छ भन्ने कुरा उहाँको क्रियाकलाप अथवा बोलीबाट पनि थाहा हुन्छ क्या है। त्यही भएर कुलमानजीले गरेको काम चाहिँ राम्रो चाहिँ हो। यति भन्दै गर्दा कुलमान चाहिँ असल राजनीतिज्ञ भन्दा पनि उहाँको कार्यक्षेत्रमा नै उहाँ कुशल कार्यकर्ता भनौँ न, अब जे गरिरहनु भएको छ त्यसमा उहाँ एकदम राम्रो दखल राख्नुहुन्छ। अर्को कुरा भनेको कुलमानजीलाई गाइड गर्ने मान्छे पनि को हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ कि उहाँले यो तलको कमेन्टलाई उ गर्नुहोस् न साथीहरू, ब्लक गर्नुहोस् न हेत्तेरी। त्यही भएर अब कुलमानजीलाई चाहिँ गाली नगरौँ, उहाँलाई राम्रै होस्, तर उहाँले चाहिँ देश र जनताको लागि भन्दा पनि मेरो कार्यकर्तालाई चाहिँ पद चाहियो भनेर भनेको हो नि त, हामी बुझिन्छ नि त। त्यही भएर हामी जस्तो कुनै पनि स्वार्थ रहित व्यक्तित्वहरूलाई चाहिँ तपाईँको हामीले हो के निहाल्ने होइन। मलाई कुनै पनि स्वार्थ छैन भन्ने साथीहरू त पार्टी भाग बन्डा खोज्न गइसक्नु भयो, जानु पनि पर्छ, किनभने सबैजनाले बोलेर केही नगरेर पनि देश बन्दैन। तर देश बनाउने हो भने हामी देश बनाउनकै लागि हिँड्नु पर्यो क्या। किन चाहियो पार्टी, त्यो I mean किन चाहियो पद, किन चाहियो ठुलो ठाउँ, किन चाहियो मन्त्री, किन चाहियो संसद, होइन? त्यही भएर रविजीले जति त्याग चाहिँ अहिलेसम्म उहाँहरूले गर्न सक्नु होला जस्तो मलाई लाग्दैन, होइन? तर सरी, म यो अलिकति नराम्रो कमेन्टले अलिकति अड्किएको पनि छु, किन भन्दा मलाई यस्तो नराम्रो कुरा चाहिँ कहिले पनि मन पर्दैन, मलाई लेख्न बोल्न पनि आउँदैन है। साथीहरू अलिकति सभ्य भइदिनु होला। कुलमानले जे गर्नु भएको छ उहाँको आगामी राजनीतिक यात्रा अलिकति अप्ठ्यारै रहन्छ कि जस्तो लाग्यो। अर्को कुरा भनेको उहाँलाई कार्यक्षेत्रबाट हटाउनुहुन्न, उहाँ राम्रो काम गर्ने मान्छे हो, कसरी हुन्छ लिएर आउनुहोस् जुन पार्टीले जिते पनि। तर रविजी भनेको रविजी नै हो। रविजीको लागि स्वर्णिमजीहरू जस्ता, बालेनजीहरू जस्ता राष्ट्र र राष्ट्रियताका लागि जुटेका व्यक्तित्वहरूको बारेमा चाहिँ हजुरहरूले यदि राम्रो भन्न सक्नुहुन्न, गर्न सक्नुहुन्न भने प्लिज प्लिज मेरो बिन्ती छ, नमन छ, हाम्रो भावी पुस्ताहरूको लागि भने पनि हामीले यो देश सुन्दर छोडेर जानु छ क्या। त्यही भएर तपाईँहरूले प्रत्येक शब्द लेख्दै गर्दा, बोल्दै गर्दा, फेमस हुन खोज्दै गर्दा, तपाईँ फेमस हुनु केही इम्पोर्टेन्ट छैन, तर देश चाहिँ राम्रो हुनु पर्यो क्या। हेर्नुहोस् त, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, जापान, कोरिया, क्यानाडा, ओहो यसो हेऱ्यो, यो पनि मान्छे बसेको ठाउँ, मेरो देश पनि, हाम्रो देश पनि मान्छे बसेको ठाउँ। यहाँ म तपाईँको यहाँबाट चोकसम्म गएँ भने मास्क लगाइन अथवा नाक थुनेर गइनँ भने घर आउँदा यस्तो भइरहेछ। म काठमाडौँ नै हो मेरो घर, बुझ्नुभयो नि, एकदम राम्रो ठाउँमा छ, तर के गर्नु है। त्यही भएर हामी लोभ पाप अहमताको राजनीति नगरौँ साथीहरू। यदि हो भने निस्किनुहोस्। रविजीले त्यो चाहनु भएको छैन। रविजीले म रहौँला अथवा नरहौँला, मेरो देश रहनुपर्छ, मसँग सहकार्य गरेका साथीहरू अथवा नयाँ उम्रिँदै अथवा जन्मिँदै गरेका साथीहरूले केही न केही गर्नुहुन्छ भनेर ठुलो आशा, अपेक्षा अनि धैर्यता र प्रार्थना लिएर अगाडि बढ्नु भएको छ। म चाहिँ त्यसलाई सिरोपर गरेर डे वानदेखि जब उहाँ चितवनमा उहाँलाई चाहिँ कारागारमा राखेको थिए, पुडासनी काण्ड भनेर जुन थिएन त्यो दिनदेखिको बोल्न थालेको मान्छे, त्यही दिनदेखि म उताबाट फर्केर यहाँ आएर निरन्तर बोलिरहेको छु है। हजुरहरू पनि बोल्नु होला, स्वार्थको लागि होइन, देखिनको लागि होइन, फेमको लागि होइन। हजुर एकजनाको फेमले त हजुरलाई अथवा परिवारलाई आनन्द आउला, तर नेपाल आमाले मुहार फेरिन् भने है, तपाईँ हामी यो पृथ्वी छोडेर जाँदै गर्दा पनि सुन्दर नेपाल हुन्छ। अनि तपाईँ हामी सबै अथवा हाम्रो भावी पुस्तालाई पनि एउटा सुन्दर नेपाल हस्तान्तरण गर्न सकिन्छ भन्दै आगामी यात्रा कुलमानजीलाई पनि अल the best. अनि रवि बालेन तपाईँ हामीलाई त हुनै पर्यो। जय देश, केही गल्ती बोल्यो भने सच्याउनु होला। Thank you so much, God bless you all, thank you.
एकदमै thank you Lakshmi sister. हामीसँग प्रकाशजी हुनुहुन्छ। अभि सुवेदी सरले प्लिज भन्नुभएको थियो। अभि सर, मैले तपाईँलाई टाइम दिएँ, प्रकाश सर माइन्ड नगर्नु होला, अनि यसपछि हजुरलाई दिन्छु। अभि सरको 2 मिनट कुरा सुनौँ।
होइन, नमस्कार सम्पूर्णमा, जय देश जय घन्टी। म चाहिँ मेम हो है सर। सरी, मेरो चाहिँ अलिकति त्यो पोस्ट प्रोफाइलमा त्यस्तो भएको हुनाले चाहिँ हजुर कन्फ्युज हुनुभएको होला। हाम्रो प्रकाश सरले नै बोल्नुहुन्छ भने ठिक छ, म उहाँपछि बोल्छु नि, पालो कुर्न सक्छु है।
हुन्छ, ल प्रकाश सर हजुरलाई टाइम आयो। हजुर पनि अत्तालिरहनु भएको थियो।
सम्पूर्णमा मेरो नमस्ते, प्लस हाम्रो यो होस्ट सञ्चालक उज्जवल खड्काज्यूलाई हृदयदेखि नमन गर्न चाहेँ। तर म किन यहाँहरूसँग आत्तिएको थिएँ भन्दाखेरि काम मान्छे आयो मायालु, काम पर्यो कर्रो। अब यहाँहरू आफ्नो एउटै प्लेटफर्मको मायालु र देश परिवर्तनको लागि यत्रो औरात खट्ने साथीहरूको वाचन सुनियो, तर मलाई कहीँ जानु छ। हिजो बाहिर निक्लेको दैलेखको 150 जना राजसभा घन्टी घरमै चाहिँ प्रवेश गराइयो, जुन चाहिँ कुलमान जस्तै कुलमानसँग सहकर्मी उस्तै एउटै पद पोस्टमा रहेर काम गर्ने बखत बहादुर साईलाई पनि ल्याइयो र उहाँलाई दुल्लु क्षेत्र नम्बर 2बाट चाहिँ, र यसै गरी प्रत्यक्षतर्फ यतापट्टि एमाले चाहिँ उहाँलाई टिकट दिएको नाम मनोनयन गरिसकेको मान्छे एनके बस्नेतलाई पनि हामीले ल्याएर 1 नम्बर क्षेत्रबाट घन्टी बजाउनुपर्छ भनेर उहाँहरू दुइटैलाई चाहिँ हामीले ल्याइसकेका छौँ। यो जानकारी दिन पनि मैले चाहेको थिएँ। अर्को कुरा यहाँहरू साथीहरूसँग भन्दै जाँदा केही लामो पर्न सक्ला, केही होला, तर अब इन्द्रको अगाडि स्वर्गको के बयान गर्ने भने जस्तै यहाँहरू तमाम चाहिँ यो के भन्छ बुद्धिका खानी अथवा विचारका धनी हुनुहुन्छ। यहाँहरूको अगाडि प्रकाश ढकालसँग भन्न सक्ने त्यस्तो त केही छैन। तर मैले के भने राजनीतिमा दाग नलाग्ने अथवा लोगो नलाग्ने चाहिँ को छ, मैले त्यो मान्छे चाहेँ यहाँ राजनीतिमा। यहाँ रविलाई मात्रै हरेक मान्छेले दोष लगाइरहेका देख्दाखेरि म अलिकति चाहिँ एग्रेसिभ हुन चाहन्छु जहिले पनि, किन भन्दाखेरि कुनै एउटा युवा आएर म देश निर्माण गर्छु भनेर लागेको छ भने अनि हामीले चाहिँ के गरेका छौँ त, कहिले राजा भनेर चाहिँ उफ्रेका छौँ। राजालाई पनि स्पेस र ठाउँ नदिएको होइन, उहाँ कति वर्ष कसरी चलाउनु भयो, देशलाई कहाँ पुर्याउनु भयो, राजा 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 साथीहरूले यो कुरालाई पनि ध्यान दिनुहोस् है। 240 वर्षलाई तपाईँहरू सबै अध्ययन गर्नुहोस्। त्यसपछि राजालाई पनि दाजुको मुद्दा लागेको छ, दरबार हत्याकाण्ड दाजुको मुद्दा लागेको छ, त्यसलाई डिलिट गरेर मेटाउनुहोस् है, त्यसलाई मेटाउनुहोस् राजा भन्ने साथीहरूले। यसै गरी माओवादीलाई चाहिँ आतङ्ककारीको मुद्दा लागेको छ है, माओवादीलाई आतङ्ककारीको मुद्दा लागेको छ, जुन 17,000 मान्छे मरेको नेपाल सरकारसँग रेकर्डै छ र अन्तर्राष्ट्रियले पनि उहाँलाई चाहिँ अमेरिका जस्तो वर्ल्डको शक्तिशाली विश्वको एक देश हो जुन देशले चाहिँ आतङ्ककारी घोषणा गरेको छ र अहिले म कहाँ न कहाँ पक्राउ पर्छु, मलाई समस्या हुन्छ भन्ने हिसाबले उहाँले त्यो माओवादी नै विलिन गराइसक्नु भएको छ। यो कुरा यहाँले जानकारी होस्। अनि हामी माओवादीमा जान्छौँ, माओवादीमा जान्छौँ, अनि खोइती घाइतेलाई के गरियो, अपाङ्गलाई के गरियो र शहीदहरूका सपनाहरू के पुरा गरियो, कहाँ कहाँ के के गर्यो माओवादीले, त्यो कुराहरूलाई पनि यहाँहरूलाई देखाउनुहोस् र 105वटा बैङ्क लुटेको उहाँहरूलाई त्यो कुरालाई पनि ल्याएर राख्नु होला है। त्यो बैङ्कको पैसा कहाँ कहाँ राख्नु भएको छ र कसलाई कसलाई व्यवस्थापन गर्नु भएको छ। अनि आफ्ना अरूले एउटा दुईटा विवाह गर्यो भने मुद्दा लाग्ने, आफ्नै छोराको 3टा बिहा हुँदा के त्यसले के हेरेर बस्नुभयो त्यतिखेर, त्यो कुरालाई पनि हजुरहरूले ल्याउनु होला माओवादीको साथीहरूले। अनि प्रचण्डकै घर परिवारले मात्रै यो जनयुद्ध लडेको थियो भने त्यो कुरालाई पनि तपाईँहरूले विचार गर्नु होला। प्रचण्डकै घर परिवारले, प्रचण्डको छोरा छोरी जुवाई भान्जा भान्जीले मात्रै जनयुद्धमा विजय प्राप्त गरेका हुन् र भने त्यो कुरा पनि ल्याउनु होला। उहाँहरूको आफ्नो मान्छेलाई कहाँ कहाँ कतिवटा गोली लागेको छ र उहाँहरूले कति गोली झिक्नुभयो र अनि नर्मल गाउँका लाटागाँडाहरूलाई चाहिँ गएर रुकुम रोल्पा दैलेख सल्यान जस्ता दुर्गम क्षेत्रमा गएर मान्छेलाई भिडाइदिएर अनि उहाँहरू मर्ने, अनि उहाँहरू सत्तामा बसेर माओ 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 जिन्दाबाद जिन्दाबाद तपाईँहरूकै लागि हो भनेर चाहिँ गरिबको लागि हो दुखीको लागि हो भनेर उहाँहरू उफ्रिदिनुहुन्छ। अनि ठिक छ, मैले बुट्टा भर्न चाहेन, बुट्टा भर्ने समय आएछ भने भनौँला, मैले अहिले खरो प्रहारमै छु। अनि त्यस पछाडि उहाँहरूले चाहिँ अनि ल माओवादीले यो गर्यो, यसको लागि हो, गरिबको लागि हो, दलितको लागि हो। के माओवादी पार्टीमा अहिलेसम्म दलित थिएन? प्रचण्डले चस्मा त लगाइरहनु भएर हो या केही नदेखेर हो? उहाँले खड्ग विश्वकर्मालाई देख्नु भएन? कर्णालीको सबभन्दा पछाडिको ठाउँ कर्णाली, त्यहीँ पनि दलित। खड्ग विश्वकर्मालाई एकचोटि चाहिँ पार्टी अध्यक्ष बनिदिनुहोस् न त, म किन दुईचोटि प्रधानमन्त्री बन्ने, तपाईँ दलितको नारा बोकेर आएको, तपाईँ दलित हो, दलितबाट प्रधानमन्त्री बनिदिनुहोस् न भनेर आफूले एकचोटि खाएर अर्कोचोटि खड्ग विश्वकर्मालाई दिँदा के हुन्थ्यो माओवादीमा, के हुन्थ्यो भन्नुहोस् त? र देशैभरिका सबै मान्छेले जनयुद्ध लडेको हो, सबैको पालो, सबै साथीहरूलाई यहाँ समेट्नुपर्छ, सबै जात धर्म पार्टी भनेर आफ्ना छोरा छोरी जुवाई, उसैको छोरो छोरी जुवाई बुहारी अनि उसका भाइ भतिजा नाता गोता भएन भने घरबेटीसम्मलाई पनि उहाँले व्यवस्था गर्न मिल्ने। अझ हामीले माओवादी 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 क्रान्ति गर्यो, माओवादी ल्यायो भन्नुहुन्छ। अनि अर्को कुरा यसैमा गएर ठिक छ, राजालाई राजाको कुरा सुनिहाल्नुभयो, त्यसपछि गएर माओवादीको कुरा तपाईँले सुनिहाल्नुभयो र एमालेको कुरा पनि तपाईँले सुन्नुहोस्। एमाले भ्रष्टाचारहरू गरेको छ कि छैन? र हिजो ज्यान मारेर धर्मप्रसाद ढकाल भनेको मेरै रगत, मेरै दाजु, मेरै सन्तानलाई उहाँले मारेर, बन्चरोले हानेर मारेर 14 वर्ष जेल बस्नु भएको छ र अहिले जति पनि गुन्डागर्दी छन् ल्याएर उहाँले राख्नु भएको छ। यो देशकै गुन्डागर्दीले चलाउने हो कि विद्वानहरूले चलाउने हो? अब नेपालका सबै स्कुलहरू बन्द गरिदिनुहोस्, हामी लड्न र भिड्न मात्रै सिकाउँछौँ, गुन्डागर्दी मात्रै गरौँ, जसले काट्न सक्छ, छेक्न सक्छ, मार्न सक्छ त्यसलाई मात्रै ल्याउने अगाडि।
अलि छोट्याउनुहोस् मित्र, छोट्याउनुहोस्, अरू साथीलाई पनि पालो दिने हो। तपाईँलाई 3 मिनटको समय गरिएको थियो।
प्लिज सर, विद्वानलाई ल्याएर राख्नु पर्यो। त्यसैले गएर फेरि माटो भनेर अहिले साथीहरू पूर्वतिर तम्सिनु भएको छ। अनि त्यसपछि गएर माटो भनेपछि अब उहाँ एउटा जात धर्मलाई मात्रै ल्याउने, राष्ट्रिय जनावर के थियो उहाँले बुझ्नु भएको छ, धर्म नेपालमा के थियो त्यो बुझ्नु भएको छ, सबै धर्मले मान्नुपर्छ भनेर त भनिराख्नु भएको छ रवि सरले त्यो कुरामा चाहिँ। अनि माटो भनेर अर्को कुरामा मैले के चाहेँ भने अब मेरो कुराहरू सक्नै पर्ने भयो, साथीहरूलाई पनि मैले टाइम दिनुपर्छ। अनि यतापट्टि गएर कतिलाई यो कुरा मन नपर्ला, उज्यालो र अब पुरानाले राम्रो काम गर्न सकेनन्, अब नयाँहरू एक ठाउँमा आएर राम्रो काम गर्नु पर्यो भनेर चाहिँ लाग्दा लाग्दै अनि फेरि तपाईँको फेरि बिचमा उहाँहरूले किन यत्रो खालको ऊ थाप्नु पर्ने, ओझेल किन थाप्नु पर्ने, अनि अरूले बनाएको घरमा गएर बस्न खोज्ने अनि घरको मूल्य मै हुन्छु भन्ने, तपाईँले एउटा निर्माण गरेको पार्टीको आफ्नै त्यही व्यक्तिलाई रिजाउन भिजाउन सक्नुहुन्न।
म त मान्थेँ रे, कुलमान त्यहाँ अरूले मानेनन् अरे, उहाँसँग त्यो लिडरसिप गर्ने, कमान्ड गर्ने क्षमतै छैन। एउटा प्राविधिक, एउटा कर्मचारीको रूपमा उहाँले काम चलाउनु भयो, बेग्लै कुरा छ, तर उहाँले देश चलाउन सक्ने उहाँसँग क्षमता छैन। एउटा हिजो त्यही बोलेको ठाउँमा हेर्नुहोस् त, थुक सुकाएर, थुक ओठ मुख सुकाएर, थुक सुकाएर बोल्नु भएको छ, तर देशैभरि दौडेर बोल्नु परेको भए, देशैभरि गर्नु परेको भए, 14-14 महिना जेल बसेर बाहिर निक्लेर हिँड्नु परेको भए उहाँहरूको हविगत के हुन्थ्यो? त्यस भएर जिउँदो मान्छेलाई घाइते बनाउने प्रयास गरिएको छ चारैतिरबाट, तर त्यो सही हुँदैन। पक्कै पनि देश घन्टीमय हुन्छ, घन्टीमा जानुपर्छ।
ल धन्यवाद, धन्यवाद प्रकाश सर, धन्यवाद प्रकाश सर तपाईँको आफ्नो विचारको लागि। तर यति भन्दै गर्दाखेरि मैले एउटा दुईटा कुरा चाहिँ जोड दिन चाहेँ। तपाईँ हामी आज पृथ्वी जयन्ती एकता दिवसको दिनमा छौँ। हामीले अरूको कुरा काटेर, अरूलाई गाली गलौज गरेर, अरूलाई होइन हेपेर, अरू यस्तै हुन् भन्दै गर्दा भोलि ती सबै एकै ठाउँमा जोडिनु पर्छ क्या।
हजुर सर,
राजनीतिमा सबै जोडिनै पर्छ। हेर्नुहोस्, कुनै न कुनै एङ्गलबाट सबै जोडिएर राम्रा मान्छेहरू तपाईँको अभिव्यक्तिले सबै खराब हुन्, अब राजसभामा आउनुभयो भने चाहिँ राजसभालाई भोट हाल्नु भने सबै राम्रो हुन्छ, त्यो होइन। एउटै मात्रै फरक के हो भन्दा परिवर्तित हुन सकेनन् पुराना दलहरू, जनताका मुद्दालाई बोक्न सकेनन्, देशलाई निकास दिन सकेनन्, नेतृत्वमा आफै मात्र रहिरहे। अब केही परिवर्तित पार्टीलाई हामीले सपोर्ट गर्नुपर्छ जसले जनताका आवाज पनि सुन्छन् र जनताका मुद्दालाई पनि बोक्छन् भन्ने कुरा चाहिँ तपाईँको अभिव्यक्ति हो खासमा चाहिँ, बुझ्नुभयो होइन?
Thank you sir, त्यही हो सर। हजुर
तर तपाईँको अभिव्यक्तिले के गर्छ भन्दा एकतालाई चाहिँ एकतालाई भाँड्छ होइन, यो खालको अभिव्यक्तिलाई अलिकति
Thank you मित्रहरू। अब हामी वीरेश भाइ, केबीजी लामो समयदेखि हुनुहुन्छ, उहाँलाई अब पालो दिउँ है।
हजुर हजुर। अब ल केबिजी सर, तपाईँलाई मैले दिएँ है त समय।
सम्पूर्ण साथीहरूलाई नमस्कार। पहिलो कुरा त साथीहरूले चाहिँ कुलमानलाई जुन असक्षम तरिकाले तपाईँहरूले व्याख्या विश्लेषण गर्नुभएको छ, त्यो व्याख्या विश्लेषण तपाईँहरूले चाहिँ के हिसाबले चाहिँ तपाईँको आफूसँग हुँदा चाहिँ देउता र आफूसँग नहुँदा राक्षसको व्यवहार गर्नुभएको छ, त्यो कुरा तपाईँहरूले चाहिँ सुधार्नुपर्छ। यदि कुलमान तपाईँहरूको त्यति असक्षम पात्र नै हुन् भने हिजो रवि पछिको वरीयतामा उपाध्यक्षमा किन राख्नुभयो तपाईँहरूले, होइन? आज तपाईँहरूसँग छुटिएर जाँदा उनी किन त्यो असक्षम भए? दोस्रो कुरा। तेर्सो कुरा अर्को के हो भने रासपा भनेको अहिलेको राजनीतिकमा आचरणको विकल्प, संस्कारको विकल्प, संस्कृतिको विकल्प, व्यवहारको विकल्प भनेर जन्मेको पार्टी हो। पुराना पार्टीहरूमा प्रकाश सरले भने जस्तो कमी कमजोरी छ, नातावाद छ, कृपावाद छ, सबै कुरा छ। त्यसैले त्यो भएर नै त रासपा जन्मिया हो। त्यो सबै सुधारिएको भएर रासपा जन्मिनु पर्ने आवश्यक थिएन। त्यो भएर त्यस्तै खालको व्यवहार रासपामा हुन भएन भन्ने कुरा हो। उहाँलाई भलै अरू दलले चाहिँ आरोप प्रत्यारोप गर्दा रासपामा पनि आज चाहिँ तपाईँको व्यापारी घरानाहरू जोडिएकै छ, होइन, नातावाद जोडिएकै छ, चिटाउन क्षेत्र मात्रै हो, अरू चाहिँ जिल्ला रासपाको होइन भन्ने कुराहरू जोडिएकै छ। त्यो विकल्प दिन सक्ने कुरो चाहिँ दिन सक्नु पर्यो नि अरूको कुरा काट्नुभन्दा, होइन? त्यो भएर साथीहरू चाहिँ सबै चाहिँ अब एक किसिमको जनताको मुद्दा र आशा र भरोसा रासपा पक्कै हो अहिले। त्यसले गर्दा चाहिँ कहीँ न कहीँ तपाईँहरूले नै तपाईँहरूको बोलीचाली र व्यवहारले नै चाहिँ तपाईँको त्यो आशा गर्ने कार्यकर्ताहरूलाई पनि तपाईँ पिलोरेर चाहिँ तपाईँहरूले उहाँलाई नै बाइपास गर्दै हुनुहुन्छ कि कहीँ न कहीँ मलाई त्यस्तो लाग्छ।